तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
नमस्ते सबैजनालाई चाहिँ एकदम हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। फिल्मी पार्टी टिभी तपाईँले हेरिरहनु भएको छ र यो फेरि पनि हामी एउटा नयाँ भ्लग लिएर चाहिँ उपस्थित भइसकेका छौँ। र यतिखेर हामी चितवनमा छौँ। यो चितवनको यो पूर्वी चितवनमा छौँ। यो निपनी भन्ने चोकमा हामी रहिराखेका छौँ। तपाईँले पछाडि देखिरहनु भएको छ, यो निपनी चोकमा हामी रहिराखेका छौँ। र आजको यो विशेष यो भिडियो के रहन्छ भन्दाखेरि आज हामी चाहिँ सन्दिप लामिछाने जो चाहिँ पछिल्लो समयमा चाहिँ निकै चर्चित छन्, आइपिएल खेल्ने नेपाली खेलाडी हुन् र उनी नेपाल आइसकेका छन् र अब उनी चाहिँ भोलि चितवन आउने कार्यक्रम रहेको छ र उनलाई चाहिँ एउटा चाहिँ सम्मानको कार्यक्रम पनि रहेको छ। र आज भने हामी सन्दिप लामिछानेको घर जान लागिराखेका छौँ। स्पेसल्ली सन्दीपको बुवा र मम्मीसँग कुराकानी गर्नुको लागि उनको घर चाहिँ जान लागिराखेका छौँ र यो रमाइलो भिडियो चाहिँ हामीले तयार पारिराखेका छौँ। र यतिखेर चाहिँ लगभग 5, 5:30 भइसकेको छ, 6 बज्न लागिराखेको छ। गर्मी छ चितवनमा। गर्मीको यो याममा यो भिडियो हेर्दा रमाइलो पनि भइराखेको होला। र अब हामी अगाडि बढ्दैछौँ र मेरो छेउमा हुनुहुन्छ मेरो प्यारो सहकर्मी हुनुहुन्छ, मेरो प्यारो साथी हुनुहुन्छ सुशील पन्त हुनुहुन्छ होइन। उहाँ पनि एकदम बेस्ट सञ्चारकर्मी हुनुहुन्छ होइन। र उहाँ चाहिँ एकदम यो स्पोर्टको चाहिँ एकदम किरै हुनुहुन्छ, धेरै नलेज छ, मलाई भन्दा धेरै नलेज छ उहाँलाई होइन। र विशेष त अब आज हामी सन्दिप लामिछानेको घर जाँदैछौँ। सन्दीपको गाउँ कस्तो छ, सन्दीपको गाउँ जाने बाटो कस्तो छ, यसको बारेमा चाहिँ तपाईँले चाहिँ धेरै जानकारी आज पाउनुहुन्छ। अब यो प्रत्यक्ष भिडियो हो, तपाईँले चाहिँ गइरहँदाखेरिको त्यो ठाउँहरू, त्यो गाउँहरू चाहिँ तपाईँले चाहिँ यो भिडियोमा चाहिँ प्रत्यक्ष हेर्न पाउनुहुन्छ। अब हामी लाग्छौँ, हामीसँग सुपर स्प्लेन्डर बाइक छ, तपाईँले हेर्नुहुन्छ यो सुपर स्प्लेन्डर बाइक हो। अब यो बाइकबाट चाहिँ हामी टक्क लाएर बाइकमा चढेर चाहिँ जान लागिराखेका छौँ र सुशीलजीले चाहिँ बाइक चलाइरहनु भएको छ। मैले चाहिँ तपाईँसँग भनौँ न यसरी चाहिँ यो भिडियोमा बोलिराखेको छु। अब हामी अघि बढ्छौँ, सन्दिप लामिछानेको घरमा जान्छौँ र सन्दीपको बुवा र मम्मीसँग केही कुराहरू गर्नेछौँ अबको क्रममा।
आल्मुनियमका झ्याल, ढोका, ACP, glazing, partition, steel railing, gypsum सुपथ मूल्यमा चाहिएमा हामीलाई सम्झनुहोस्। Jay Shri aluminium and steel उद्योग, रत्नगर 1, सौरा चोक, चितवन। सम्पर्क मोबाइल 9855060131, 9865094631। एकचोटि सेवा गर्ने मौका दिनुहोस्।
अलिकति।
उहाँ गएर भेट्दा राम्रो हुन्थ्यो नि त।
उहाँ फेरि त्यसै गएको भए त ठिकै हुन्छ, बिरामीलाई भेट्न अलि।
हजुर हजुर ल झन् यस्तो साथी हो क्या हामी,
गाउँले साथी हो। अरू कस्तो लागिरहेको छ त अब सन्दिप लामिछाने यसरी तपाईँको?
एकदम खुसी लागिरहेको छ सर। एकदम खुसी छ। म त यहीँ नजिक हो, यहाँ त 2-3 वर्ष त भाडामै बसेको म त, उहाँकै घरमा कोठा भाडा लिएर।
ए हो, हजुर, हामी फिल्मी पार्टी मिडियाबाट।
म चाहिँ हिजो उहाँको त्यो देखेँ, एकदम खुसी लाग्यो कि। हिजो न्युजै पत्रिका नै लिएर आएको हो कि मैले हिजो चाहिँ उहाँ त्यो देखेँ कि चितवन पोस्टमा, त्यही भएर सन्दिप लामिछानेको आमा बुवालाई देखेर एकदम खुसी लाग्यो कि। अनि त्यो पत्रिका नै लिएर आएको थिएँ मैले हिजो। हिजो ल्याएर यहाँ कुराएर खबर गरिदिनु बुहारी, खबर गरिदिनु र आउनुहुन्छ होला, नभए उतै भेट्दा नि हुन्छ सर।
उहाँ चाहिँ बिरामी भेट्न जानुभएको अलि राम्रो हुँदैन।
ए
हुँदैछ हुँदैन रे?
उहाँ बिरामी हुनुहुन्छ एकदम है, उहाँलाई भेट्न जानुको अब त्यस्तोमा अलि राम्रो
टाइम लाग्छ होला नि।
ए
त्यो भाउजूसँग इन्टरभ्यू लिइरहेको।
दियो र उहाँको चाहिँ हजुर हुन्छ, हजुरले लिँदाखेरि नि बुहारी।
कति बजे आउनुहुन्छ अरे उहाँ?
हल्का इन्फर्मेसन दिन्न उहाँलाई, त्यही इन्फर्मेसन लिनु त हो नि।
कति?
7.5-8 वर्ष होला
यहीँ छ नि सन्दिप,
पढेको होला पनि।
कम भएन है, विश्व चिनाइदियो। स्लिम छ नि है।
त्यो अस्ति नै रत्ननगर नगरपालिकाले दिएको सम्मान हो, त्यो बेला नै
काम त त्यही मात्रै हो। हो त।
यो होइन।
हामी गर्थ्यौँ कि।
भोलि आउनुहुन्छ अरे, कति 5 बेलुका आउनुहुन्छ होला नि बुहारी? बेलुका 5 बजीतिर आउनुहुन्छ? फ्लाइट होला त्यही फ्लाइट हो, कतिको फ्लाइट हो? जाने छ र। ल सर है, साइकलमा जाने।
ल भरे
इमर्जेन्सीले जानुभएको रहेछ, के गर्ने, यही मिलाएर लानु। त्यही त, हल्का एकछिन अगाडि आउनुभएको हुन्थ्यो।
अघि आउनु नपर्ने कि त कस्तो छ अब।
अब मैले फोन गर्दा अब हिँड्न लाग्यो, हामी जान लाग्यो भने
अँ त नि
त्यो हुनु पर्ने।
6 बजीतिर फर्किन्छौँ भनेर भने मलाई।
ए
हो, उहाँहरू चाहिँ उहाँ चाहिँ आउनुहुन्न। अनि तपाईँलाई चाहिँ कति खुसी लाग्यो?
नेक्स्ट इयर चाहिँ यो हुने हो पिच।
एक छ।
अहिले उच्च स्तरीय ग्राभेलमा चाहिँ भएको थियो, अनि त्यही उच्च स्तरीय ग्राभेलमै अनि पिच हान्थ्यो क्या।
त्यो भइरहेको क्या अहिले चाहिँ सर। म त हिजै त्यो चितवन पोस्टमा देखेँ नि, पोस्ट चितवन पत्रिका पोस्टै लिएर आएको मैले हिजो, यहाँ बुवालाई दिएको छु, ल्याएर बुवालाई दिएको मैले यहाँ हिजो।
देखाइदिनु भयो।
खुसी लाग्छ नि त, आफ्नो छिमेकी हो, यहीँ घरमा कति 4 वर्ष बसेँ, यही भाडामा म 4 वर्ष बसेको
ए यहीँ बाटामा बस्नुभएको?
यही घरमा भाडा बस्छ।
हिजो। चितवन पोस्ट ल्याएर मैले 4 पनि बेसी बसेँ, 5 4 5 यस्तै बसेँ। अनि चितवन पोस्ट ल्याएर मैले बुवालाई हिजो दिएको, ल हेर्नु बुवा खुसी कस्तो लागेको छ भनेको, बुवाले एकदम ल बाबु भनेर मलाई वाइफाई पनि कनेक्ट गरिदिनु भयो हिजो।
ए
ल सन्दिप लामिछानेलाई वाइफाई पनि हेर्नु चाहिँ हुन्छ भनेर मैले हिजो आएर अनि बुवालाई दिएको, बुवाले वाइफाई पनि कनेक्ट गरिदिनु भयो। खुसी लाग्छ नि त्यो त 4-5, अनि त्यो त 4 वर्ष बसेपछि खुसी लाग्दैन, त्यो हो नि त।
भरतपुर जानु भरतपुर बस्नुहुन्छ रे घर त यहाँ हो नि।
3-4 वर्ष म यहीँ बसेको हो होइन, भाडामा हो कि होइन, झुट बोले होइन नि त, यहीँ बुहारी हुनुहुन्छ, 3-4 वर्ष भाडामा बस्यो। अनि त्यहाँ हिजो देखेर मलाई खुसी लाग्यो कि सन्दिप लामिछाने भन्दा त्यो कपाल काट्न गएको थिएँ म साइलेन्टमा, कपाल काट्न जाँदा मैले पत्रिका उ गरेँ नि, त्यहाँ यसो देखेँ यहाँ बुवालाई के, त्यसपछि खुसी लाग्यो कि धेरै मलाई। अनि त्यसपछि त्यो कपाल काट्न गएको थिएँ म हिजो, अनि त्यस भएर एकदम खुसी लाग्यो क्या, त्यो पत्रिका बोकेर ल्याएको मैले।
त्यो बिचको पत्रिका आउँथ्यो होइन, युवा क्रिकेटर के भनेर
त्यो चितवन पोस्टको पहिला थियो, अब बुवाको मात्रै थियो, बुवा आमाको मात्रै पिक्चर थियो त्यसमा चाहिँ, अनि त्यो ल्याएर दिएको, खुसी लाग्यो क्या मलाई। त्यही हो सर।
ल ठिक छ। होइन यस्तो त कहाँ रहन मिल्दै मिल्दैन।
भाउजूलाई त भन्दा भन्दै
कति भन्नुभयो होला है?
म हैरान भइसकेँ भन्ने होइन, म भन्दा होइन, म चाहिँ उहाँहरूलाई सेवा आउनुहुन्छ नि जति, उहाँहरूलाई सेवा गर्दा नै मलाई ठिक्क भइरह।
हैरान भइसक्नु है। ए
मम्मी बुवा चाहिँ हैरान हुनुभएको छ।
बोल्दा बोल्दा है, अब हैरान त हुनु परिहाल्यो नि।
इन्टरभ्यू दिँदा दिँदा चाहिँ हैरान हुनु भएको छ।
मम्मी बुवा
अब उस्तै पऱ्यो, भोलि गएर बडीगार्ड पनि राख्नुपर्ने बेला आउन सक्छ होइन।
अब सन्दिपले पाइसक्नु भएको के अरे, अब हामीले पनि त्यस्तै होला
सन्दीपका बुवा मम्मी किन हैरान भयो भनेर
तपाईँहरूलाई पनि पाउँछ नि।
हामीले त्यस्तै मम्मी बुवा। ल बस, अनि त्यही कुर्ने भए म कुर्सी लगाउँछु।
त्यस्तो प्रोग्राममा नि नजाँदा के हुन्छ त नि, जानु पनि पाउनु।
के प्रोग्राम हो र?
प्रोग्राम कहाँ?
जाने हो, जानु पऱ्यो भने
नहरू अङ्कलले पुग्छ है, इन्टरभ्यू लिन आउनुभएको।
मेघौली जाने हो क्या, मेघौली
मेघोली के प्रोग्राम हो?
छ नि कार्यक्रमहरू
आउनुहुन्छ अरे 7 बजे।
7:30 बजीसम्म।
अनि जस्तै।
नम्बर त होला नि, सोध्दा भइहाल्छ नि।
त्यसो गर्नु नि त, तपाईँ आउनु न त भोलि बिहान।
त्यही हो, म एक्लै हुन्छु कि फेरि कोही छैन।
तपाईँ आउनु, तपाईँ अडियो मलाई पठाइदिनु, अडियो मलाई पठाइदिनु, भिडियो तपाईँ आफै राख्नु। कि कसो?
तपाईँहरू भयो, तपाईँहरू स्पोर्टको मान्छे, सजिलो हुन्छ नि त।
सजिलो हुन्छ नि त।
हामी फेरि सिनेमा सम्बन्धी
कति बजी जाने अरे त प्रोग्राम?
म अङ्कललाई बोलाउनु भन्छु नि।
कहाँ
अङ्कललाई कहाँ हुनु?
मेघौली?
अँ।
तर नि अब भोलि बिहान सन्दिप आउने होइन के अरे, अब बुवा मम्मीसँग स्पोर्टको बारेमा त्यो धेरै डिपली जाने कुरा नै आउँदैन फेरि,
अँ, मिल्दैन।
हुँदैन।
नर्मल हो नि।
त त्यस्तो जे भने
ल सारजी लागौँ, आजलाई लागौँ।
ल
भोलि बिहान तपाईँ आउनु, तपाईँ च्याक्क लाएर अडियो चाहिँ मलाई पठाइदिनु, भिडियो तपाईँ राख्नु।
त्यही त।
कि तपाईँ बस्नुहुन्छ अहिले? तपाईँको त त्यहीँ त हो नि यार।
ल निस्क्यौँ ल।